नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. हामीले शिक्षक सेवा आयोगका विभिन्न सूचनाहरू, यसैगरी प्रासका विभिन्न सूचनाहरू राखिरहेका छौँ र हामीले भर्खरै मध्य प्रदेशको वार्षिक कार्यतालिका पनि सार्वजनिक भइसकेको छ भने त्यसको प्रासको विज्ञापन भने मङ्सिर 27 गते हुनेछ। त्यहाँ चाहिँ 50 प्रश्न टिक मार्क मात्र रहेको छ र हामी त्यसको पनि केही समयपछि अनलाइन परीक्षा सञ्चालन गर्नेछौँ। यहाँभन्दा अगाडि धेरैभन्दा धेरै प्रश्नहरू पार्न सफल भएका थिए। मध्य प्रदेशमा पोहोर सालको प्रश्नमा हामीले 27वटा प्रश्न पार्न सफल भएका थियौँ। र तपाईँ जोडिन चाहनुहुन्छ भने शिक्षक सेवा आयोगका विभिन्न सूचनाहरू र शिक्षक सेवा आयोगको लाइसेन्सको माबि निमाबी संयुक्त अनलाइन इक्जाम हामीले सञ्चालन गरेका छौँ र तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। हामीले तपाईँका लागि सम्भावित प्रश्नपत्रहरू समावेश गरिरहेका छौँ र हाम्रा प्रश्नहरू धेरैभन्दा धेरै प्रश्नहरू पर्न पनि सफल भइरहेका छन्। हामीले विद्यालय निरीक्षक, विनी, शिक्षा अधिकृत, यसै गरी सातौँ तह, छैटौँ तह, यसै गरी प्रास सङ्घीय तर्फबाट सङ्कलन गरेर सम्भावित सेटहरू मात्र हामीले राख्ने गरेका छौँ र अहिले हामी एकदमै सस्तो मूल्यमा एक महिनासम्म आजदेखि तपाईँ जोडिन चाहनुहुन्छ भने मात्र रु 500 दैनिक अनलाइन इक्जाम गर्न सक्नुहुनेछ। लाइसेन्सको तपाईँ जोडिन सक्नुहुन्छ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709 बालाजु काठमाडौँ, 9849310709 बालाजु काठमाडौँ रहेको छ भने हाम्रो अनलाइन एकाडेमी रहेको छ गुरु दक्षिणा अनलाइन एकाडेमी। तपाईँले त्यस ग्रुपलाई पनि तपाईँमा पनि जोइन हुन सक्नुहुनेछ। जानकारी गुरु दक्षिणा हाम्रो एकाडेमी अनलाइन एकाडेमी रहेको छ, त्यस ग्रुपमा तपाईँहरूले जोइन हुन पनि सक्नुहुनेछ। यो जानकारी गरायौँ। यसै गरी तपाईँका लागि हामीले पहिलो प्रश्न राख्छौँ, केही प्रश्न राख्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, हामीले अनलाइन सेट 28बाट तपाईँलाई केही प्रश्न राख्न गइरहेका छौँ। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन, यो संविधानको कुन हकमा उल्लेख गरिएको छ? यसको सही जवाफ हो समानताको हक। यसै गरी विद्यालय दिवाखाजा कार्यक्रमलाई कहिलेदेखि कक्षा 6 मा विस्तार गरिएको थियो? यसको सही जवाफ हो आर्थिक वर्ष 69/79/80 मा। यसै गरी तेस्रो नम्बरको प्रश्न रहेको छ, गाउँ शिक्षा समितिको काम कर्तव्य र अधिकार तथा बैठक सम्बन्धी शिक्षा नियमावली 2059 को परिच्छेद कतिमा व्यवस्था गरिएको छ? यसको सही जवाफ हो परिच्छेद 5 मा। यसै गरी चौथो नम्बरको प्रश्न रहेको छ, दिगो विकासको शिक्षा सम्बन्धी सूचकहरूमध्ये कतिवटा विश्वव्यापी सूचक राखिएको छ? यसको सही जवाफ हो 11वटा। यसै गरी पाँचौँ नम्बरको प्रश्न रहेको छ, स्रोत कक्षा व्यवस्थापन समितिमा कतिजना सदस्य रहेका छन्? यसको सही जवाफ हो 8 जना। हामीसँग धेरै मित्रहरू जोडिनु भएको छ। यहाँभन्दा अगाडि हामीले 900 मा सञ्चालन गरेका थियौँ र अहिले भने तपाईँहरूका लागि विशेष छुटसहित मात्र रु 500 मा एक महिनासम्म दैनिक रूपमा साँझ 6 बजे तपाईँलाई परीक्षाको लिङ्क आउनेछ र 50वटा प्रश्न गरिसकेपछि तुरुन्तै तपाईँको मोबाइलमा नतिजा देखाउनेछ र त्यसको उत्तर के भने राति 10 बजे हामीले तपाईँलाई पठाउनेछौँ। यो जानकारी गरायौँ। जोडिन चाहनुहुन्छ भने मात्र रु 500 मा, अब भने हामी धेरै मित्रलाई लिन सक्दैनौँ, मात्र 100 जनालाई हामी जोडाउनेछौँ। मात्र 100 जनालाई 500 रुपियाँमा तपाईँ जोडिन चाहनुहुन्छ भने आज हामीलाई तुरुन्तै कल गर्नुहोला। 984931010709 बालाजु काठमाडौँमा हामीलाई सम्पर्क गर्नुहोला। मात्र 100 जनालाई हामी अब जोडाउनेछौँ। धेरै मित्र भइसक्नु भएको छ, तपाईँ 100 जनालाई हामी जोड्न सफल हुनेछौँ। तपाईँ फोन गर्नुहोला हाम्रो मोबाइल नम्बर 9849310709 मा। अर्को छैटौँ नम्बरको प्रश्न राख्छौँ, बागमती प्रदेशलाई नेपालको पहिलो साक्षर प्रदेश घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2078 असोज 11 गते। यसै गरी आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्ने सिकाइ हो, यो भनाइ कसको? क्रो एन्ड क्रोन। यसै गरी योजनाबद्ध तरिकाले बानीको निर्माण गर्न, पुनर्बल तालिकाको प्रयोग गरी नयाँ बानीको निर्माण गर्न र पुरानो बानी परिवर्तन गर्ने सिकाइ सिद्धान्त कुन हो? यसको सही जवाफ हो कार्यपरक सिकाइ सिद्धान्त। यस्तै गरी अर्को रहेको छ 9 नम्बरमा, सिकाइका नियमहरू प्राथमिक नियमहरू तलका मध्ये कुन पर्दैन भनिएको छ? यो चाहिँ सबै पर्छ, तत्परताको नियम, प्रभावको नियम र अभ्यासको नियम, माथिका सबै।
यस्तै गरी हामी अर्को प्रश्न राख्न गइरहेका छौँ। बिरामीपन, दुर्घटना, शारीरिक दोषहरू कुनै अवस्थाको शारीरिक सङ्कट हो भनिएको छ। यो चाहिँ पूर्व बाल्य अवस्थाको। यसै गरी अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो, यो भनाइ कसको? गुडको। यसै गरी हामी तपाईँलाई अर्को अन्तिम प्रश्न राख्छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने एकदमै सस्तो मूल्यमा आजदेखि मात्र रु 500मा एक महिनाको लागि तपाईँ जोडिन सक्नुहुनेछ। आज भाद्र 4 गतेदेखि असोज 4 गतेसम्मका लागि यो जानकारी गरायौँ। हामी मात्र 100 जनालाई जोडाउनेछौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि हामीलाई तुरुन्तै कल गर्नुहोला र ई सेवा मार्फत र मोबाइल ब्याङ्किङ मार्फत तपाईँले पे गर्न सक्नुहुनेछ। हामी तपाईँका लागि अब अन्तिम प्रश्न राख्ने जमर्को गर्दैछौँ। अन्तिम प्रश्न राख्छौँ र अन्तिम प्रश्न राख्नुभन्दा पहिले मध्य प्रदेशको वार्षिक कार्यतालिका सार्वजनिक भइसकेको छ। यही मङ्सिर 27 गते चाहिँ विज्ञापन हुनेछ भने मध्य प्रदेशको यस वर्ष पनि पाठ्यक्रम परिवर्तन हुने छैन। कृपया 50वटा प्रश्न टिक मार्क मात्र रहनेछ, यो जानकारी गराउँ। त्यसको पनि हामी अनलाइन परीक्षा सञ्चालन गर्नेछौँ भने मध्य प्रदेशको अनलाइन परीक्षाका लागि एक महिनाको मात्र रु 1000 रुपियाँ लाग्नेछ, किन त्यहाँ टिक मार्क मात्र छ र त्यहाँ धेरै प्रश्नहरू हामी पार्न सफल हुनेछौँ। त्यसको लागि भने मात्र रु 1000मा दैनिक अनलाइन इक्जाम गर्न सक्नुहुनेछ। तपाईँका लागि अन्तिम प्रश्न राख्न गइरहेका छौँ। तपाईँको लागि अन्तिम प्रश्न रहेको छ, शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम कसको सहयोगमा सञ्चालन भएको हो? यसको सही जवाफ हो युनिसेफ। आजको बसाइबाट छुट्टिन्छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने मोबाइल नम्बर 9849310709मा तुरुन्तै कल गर्नुहोला। हवस् त, नमस्कार।